दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, देशभरका सयौं समाचारहरू तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, त्यसबारेमा प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभावहरू, साथै बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। यो दशैंले तपाईको जीवनमा उल्लास आओस्, खुसी छाओस् र सुस्वास्थ्य दीर्घायुको कामना पनि भन्न चाहन्छु। दर्शक महानुभाव, रवि लामिछानेलाई मुगलिङमा कालो झण्डा देखाउँदै लखटिएको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। ठूला सवारी साधनलाई अब देशभरका राजमार्गहरूमा ठप्प पार्न आग्रह गरिएको छ, किनकि बाढी पहिरोका कारण अहिले सडक यातायात सङ्कटग्रस्त भएको छ। साथै बाढी पहिरोबाट प्रभावित पालिका विपदलाई सङ्कटग्रस्त सरकारले घोषणा गरेको छ। यसबारेमा जानकारी दिनेछौँ। अमेरिका, क्यानाडा र कतार भ्रमण गएकी परराष्ट्र मन्त्री आरजु राणा बल्ल नेपाल फर्किएकी छन्। यसबारेमा पनि जानकारी दिनेछौँ भने विभागीय प्रमुख हेरफेरले राप्रपाभित्र बरबन्डर मचाएको छ, राप्रपा फुटको सङ्घारमा पुगेको छ। यसबारेमा पनि जानकारी। केपी शर्मा ओली सरकार विरुद्ध चारैतिरबाट घेराबन्दी, गृहमन्त्रीको नामै किटेर माओवादीले गर्यो यस्तो घोषणा। नागढुङ्गा मुलिङको मोबाइल नेटवर्क चुस्त बनाउन रासोपाको माग रहेको छ। यसमा पनि जानकारी दिनेछौँ। हवाई यातायातहरूले यात्रुहरूलाई लुट्नुसम्म लुटेका छन्, तर सरकार मौन दर्शन बनेको छ। यसबारेमा जानकारी। जीबी राईलाई पक्राउ गर्ने खबर, यसबारेमा पनि जानकारी। रवि लामिछानेलाई कहिले गर्दैछ सरकारले पक्राउ, यसबारेमा पनि पुरी जानकारी आजको समाचारमा। र ओली सरकार विरुद्ध प्रचण्ड र रवि लामिछाने एउटै कित्तामा बालेन्द्र शाहलाई पक्राउ गर्ने असफल भयो केपी ओलीको योजना। हवाई यातायातमा किन चाप बढ्यो बढी, दशैंको टीकाको सायद पनि आजको समाचारमा कति बजेछ र सवारी साधनमा हिँड्ने मान्छेहरूको न्यून। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा एकै दिन 3 करोड रुपियाँभन्दा बढी रकम हस्तान्तरण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटेर विभिन्न सरकारी र निजी क्षेत्रका वित्तीय संस्थाका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृतले हिजो आफ्नो संस्थागत सहयोगको चेक हस्तान्तरण गरेका हुन्। कृषि विकास ब्याङ्कबाट 1 करोड 50 लाख रुपियाँ, नागरिक लगानी कोषबाट 51 लाख रुपियाँ, एसबीआई ब्याङ्कबाट 25 लाख रुपियाँ, लाइफ इन्सुरेन्स कर्पोरेसनबाट 31 लाख रुपियाँ, नेपाल पूर्वाधार विकास ब्याङ्कबाट 25 लाख रुपियाँ, ओरिएन्टल इन्सुरेन्सबाट 15 लाख रुपियाँ, सिमेक्स इन्कलिङ्क प्रणालीबाट 51 लाख रुपियाँ रकम हस्तान्तरण भएको छ। सो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सहयोगकर्तालाई धन्यवाद दिँदै बाढी पहिरो र डुबानका कारण भएको ठूलो धनजनको क्षति भएकाले प्राप्त सहयोगबाट राहत वितरणमा योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले किसानहरूको पाकिसकेको बाली समेत प्रभावित भएकाले त्यसको विस्तृत विवरण आउन बाँकी रहेको बताए। मन्त्री परिषदको गत सोमबारको बैठकले उक्त कोषमा प्रारम्भिक रूपमा 1 अर्ब रुपियाँ भन्दा जम्मा गर्ने निर्णय गरेको थियो। कोषमा अन्य संस्था र व्यक्तिहरूबाट पनि सहयोगको क्रम जारी रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केपी शर्मा ओली सरकारले पछिल्लो विपदबाट प्रभावित पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले बाढी पहिरोबाट प्रभावित 14 जिल्लाका 43वटा पालिका सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। राहत तथा पुनर्स्थापनाका कामलाई तीव्रता दिन उक्त घोषणा गरिएको उनले जानकारी गराए। असोज 10 गतेदेखि 12 गतेसम्मको भारी वर्षाका कारण आएको बाढी पहिरोले 242 जनाको ज्यान गइसकेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा देशको वर्तमान पाँचौं ठूलो राष्ट्रिय दल हो। टुक्रा टुक्रामा विभाजित रहँदा विलय उन्मुख भइरहेका राजवादीहरू झन्डै एक ठाउँमा आएपछि पाँचौं शक्ति बन्न सफल भए। 2078 मङ्सिरमा सम्पन्न एकता महाधिवेशनबाट दोस्रो पुस्ताका राजेन्द्र प्रसाद लेग्देले अध्यक्ष बन्नुलाई पनि राप्रपाको सफलतासँग जोड्ने गरिन्छ। अहिले प्रतिनिधि सभामा उसका 14 सांसद छन् भने प्रदेश र स्थानीय तहमा पनि उपस्थित छ। तर बेला बखत राप्रपामा यस्तो हलचल देखिने गरेको छ, जसले कतै फेरि फुटकै गन्तव्यतर्फ धकेल्न त होइन भन्ने आशंकालाई बल पुर्याउँछ। लिग्देलसँग अध्यक्षमा पराजित भएपछि कमल थापाले पहिले राप्रपा नेपाल बेउताइसकेका छन्। सँगै रहेकाहरूबीच पनि कुनै विषयलाई लिएर पक्ष विपक्षमा विभाजित हुने र एकअर्काप्रति दोषारोपण हुने गरेको छ। अहिले अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको कदमलाई लिएर राप्रपा पंक्ति उसै गरी विभाजितको उन्मुख पुगेको छ। बिहिबार मात्रै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले विभागीय प्रमुखहरूको जिम्मेवारी हेरफेर गरेको विषयले राप्रपामा बरबन्डर मचाएको छ। खास गरी महामन्त्री समेत रहेका डा धवल शमशेर राणाबाट संगठन विभाग प्रमुखको पद खोसिएपछि इतर समूहले चर्को विरोध गरिरहेका छन्। गिजाको क्यान्सरबाट पीडित राणा अहिले मुम्बईको एउटा अस्पतालमा उपचार छन्। यही बेला उनलाई संगठन विभाग प्रमुखबाट हटाइएपछि इतर पक्षले विरोध जनाएको छ। डा प्रकाश चन्द्र लोहनीले राणा बिरामी भएर विदेशमा उपचार गर्न गएका बेला संगठन विभाग प्रमुखलाई हटाउनुलाई अविवेकीय र अमानवीय भनेर टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत विरोध जनाउँदै उनले भनेका छन्, राप्रपाका सांसद तथा महामन्त्री धवल शमशेर राणा बिरामी भएर विदेशमा उपचार गराउँदै हुनुहुन्छ। यस्तो बेलामा उहाँलाई संगठन विभागको प्रमुखबाट हटाउनु अविवेकीय र अमानवीय निर्णय हो र बिरामी साथीलाई तनाव दिने काम मात्रै हो। यो निर्णयप्रति म दुःख व्यक्त गर्न चाहन्छु र यो मेरो असहमति प्रकट गर्न चाहन्छु। महामन्त्री कुन्ती शाहीले पनि जिम्मेवारी हेरफेरप्रति सन्तुष्ट असन्तुष्ट जनाएका छन्। जननिर्वाचित प्रतिनिधि समेत रहेका महामन्त्री राणा क्यान्सर जस्तो रोगबाट पीडित भएर उपचार गराइरहँदा थप पीडा थप्ने काम भएको अध्यक्षले गरेको उनको टिप्पणी छ। पहिलो कुरा त बाढी पहिरोले यसरी ठूलो धनजनको क्षति भइरहेका बेला उद्धार राहतमा लाग्ने बेला पार्टी नेतृत्वको ध्यान जहाँ देखियो यो ठिक भएन। पार्टीमा अहिले जिम्मेवारी फेरबदल नहुँदा केही बिग्रिहाल्ने वा भत्किहाल्ने थिएन। तर हताश मनस्थितिले अमानवीय ढङ्गबाट एकजना जननिर्वाचित सांसद महामन्त्री क्यान्सर जस्तो रोगबाट पीडित भएर उपचार गर्न जाँदा थप पीडा थप्ने काम भएको छ। यो ठिक भएन। यसले राप्रपाभित्र ठूलो फुटको सङ्घार लिएको छ। राजेन्द्र लिङ्गदेन तनावमा आएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिम नवलपरासीको दाउन्नेमा हिजो साँझ सडक भाँसिएपछि पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। जिल्लाको बर्दघाट नगरपालिका 4 दाउन्ने स्थित खुर्सानी खोलामा सडक भाँसिएपछि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी रेशम बोहराले जानकारी दिएका छन्। सूचना अधिकारी बोहराका अनुसार सडक सञ्चालनका लागि सडक डिभिजन कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट संयुक्त प्रयास भइराखेको छ। सडक मर्मत गरेर सवारी साधन सञ्चालन गर्नका लागि समय लाग्ने उनले जानकारी दिए। त्यस्तै मेची राजमार्गको इलाम नगरपालिका 9 स्थित माई खोला छेउमा पहिरो जाँदा यातायात सेवा पूर्ण रूपमा बन्द भएका छन्। हिजो सडक मुनिबाट पहिरो जाँदा यातायात सेवा पूर्ण रूपमा अवरुद्ध भएको इलामका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी प्रभु प्रसाद ढकालले जानकारी दिए। उक्त राजमार्ग अवरुद्ध भएपछि झापा, मोरङ र सुनसरीदेखि इलाम, पाँचथर, ताप्लेजुङ आवतजावत गर्ने सयौं संख्याका सवारी साधन र हजारौं संख्याका यात्रुहरू बाटोमै अल्पत्र परेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकामा यस वर्षको दशैंमा 70 देखि 80 हजार खसी बोका खपत हुने देखिएको छ। नेपाल व्यवसायी बाख्रा पालक संघले यस वर्षको दशैंमा 70 देखि 80 हजार खसी बोका उपत्यकामा खपत हुने जनाएको हो। नेपाल व्यवसायी बाख्रा पालक संघका अध्यक्ष गोविन्द सुवेदीले यस वर्ष बाढी पहिरोले विभिन्न ठाउँको बाटो अवरुद्ध हुँदा उपत्यकामै धेरै सर्वसाधारण रहने र त्यही अनुसार बढी खपत हुने देखिएको बताएका छन्। अघिल्लो वर्ष जस्तो यात्रुहरू दशैं मनाउन गाउँ जाँदैनन् किनभने बाटो छैन। त्यसैले यस वर्ष उपत्यकामा 70 देखि 80 हजार खसी बोका खपत हुने देखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि उक्त संख्या अनुसार नै खसी बोका खपत हुने देखिएको जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीका अनुसार गत वर्ष 40 देखि 50 हजारसम्म खसी बोका खपत भएको थियो। तर यस वर्ष बाढी पहिरोले गर्दा पहिला जस्तो गरी गाउँ जाँदैनन् होला। उपत्यकामै रहने भएकाले गत वर्षभन्दा बढी नै खपत हुने देखिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीका अनुसार एक तथ्याङ्कले प्रति व्यक्तिले एक वर्षमा सबै प्रकारको मासु गरी 20 केजीसम्म उपभोग गरेको देखिएको छ। अहिले 60 हजार खसी बोका काठमाडौँ भित्रिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दशैंका लागि सँगै राजधानी काठमाडौँ छोडेर घर जानेको संख्या दिनौँ बढ्दै गएको छ। दशैंका लागि घर जाने तथा अग्रिम टिकट लिनेका कारण काठमाडौँको गोगोगुमा रहेको नयाँ बस पार्कमा हिजो आज घुइँचो बढ्न थालेको छ। नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै विभिन्न कामका लागि राजधानी पसेका दशौं दशैं सुरु भएसँगै घर फर्किन थालेका कारण बालाजु नयाँ बस पार्कमा चहल पहल बढ्न थालेको बस व्यवसायीले बताएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब उपरीक्षक भरतबहादुर बोहराका अनुसार यही असोज 14 गतेदेखि आज बिहानसम्म काठमाडौँबाट बसमा 56,956, ट्रकमा 7,749, सानो मोटरसाइकलमा 8,284 तथा ठुलो मोटरसाइकलमा 5,344 जना गरी जम्मा 1,26,435 जनाले काठमाडौँ उपत्यकाबाट छाडेको बताइएको छ। घटना स्थापना सुरु भएसँगै विद्यालयमा बिदा सुरु हुन थालेपछि नयाँ बस पार्कमा गाउँ फर्कनेहरूको भिड बढेको जिल्ला प्रहरी कार्यालय परिसरका प्रवक्ता प्रहरी नायब उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। उनले भने विद्यालय बिदा सुरु भएको र काठमाडौँ छोडेर घर जानेको पनि भिड बढ्न थालेको छ। नयाँ बस पार्कमा भिड बढ्न थालेपछि हामीले सुरक्षाकर्मीको संख्या पनि थपेका छौँ। यात्रुहरूको भिड बढेसँगै नयाँ बस पार्कमा हेल्प डेस्क स्थापना गरी यात्रुलाई सहज रूपमा यात्रा गराउन पाकेटमारदेखि सावधान हुन तथा माइकिङ गरिन थालिएको प्रवक्ता अधिकारीले जानकारी दिए। यसैगरी दशैं मनाउनका लागि कर्मथलो छोडेर घर फर्किनेको लर्को लागेपछि काठमाडौँका नाकामा सवारी साधनको चाप बढ्दै गएको प्रहरीले जनाएको छ। काठमाडौँको नयाँ बस पार्क, कलङ्की, बल्खु, कोटेश्वर क्षेत्रमा घर फर्किने यात्रुको भिड र सवारी साधनको चाप बढेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले घेराबन्दीमा रहे पनि आफूले कर्तव्य नभुलेको बताएका छन्। चितवन निर्वाचन क्षेत्रमा 2 अन्तर्गत इच्छाकामना गाउँपालिका 5 मोगलिङमा आयोजित सार्वजनिक सुनाइ कार्यक्रममा उनले विभिन्न समस्याका बावजुद आफ्नो निर्वाचन क्षेत्रको विकासका लागि काम गरिरहेको बताएका हुन्। सभापति रवि लामिछानेले निर्वाचनका गरेका प्रतिबद्धता पूरा गर्न आफूले सम्पूर्ण क्षमता लगाउने बताए। इच्छा कामनामा चेपाङ बालबालिकाको शिक्षाका लागि आवासीय नमुना विद्यालय भवन निर्माण गर्न लागि परेको उनको भनाइ छ। चेपाङ बालबालिकाका लागि एउटा नमुना आवासीय विद्यालय भवन निर्माण गरी सञ्चालन गर्ने तयारीमा छौँ। सकेसम्म सरकारी दरबारबाट नभए अन्य ठाउँबाट स्रोत जुटाएर विद्यालय निर्माण गर्न म प्रतिबद्ध छु, सभापति लामिछानेले भने। कार्यक्रममा सहभागीहरूले ग्रामीण सडक, सञ्चार, शिक्षा, ट्राफिक व्यवस्थापन लगायत क्षेत्रमा देखिएका समस्याबारे विभिन्न गुनासो राखेका थिए। कतिपयले सभापति रवि लामिछानेसँग जोडिएको सहकारी ठगी प्रकरणबारे पनि जिज्ञासा राखेका थिए। यसमा उनले आफू क्लिन चिट पाएको भन्दै त्यसमा ढुक्क भएर बस्न जनतालाई समेत आग्रह गरेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई मुगलिङमा कालो झण्डा र ढुङ्गा प्रहार गरिएको छ। आफ्नो निर्वाचन क्षेत्रमा सार्वजनिक सुनाइ कार्यक्रममा सहभागी हुन पुगेका लामिछानेलाई सहकारी पीडितहरूले नाराबाजी गर्दै कालो झण्डा देखाएका हुन्। लामिछानेले सार्वजनिक सुनाइ सकेर फर्किने क्रममा मुगलिङ बजारमा सहकारी पीडितहरूले कालो झण्डा देखाउँदै नाराबाजी गरेका थिए। नाराबाजी हुँदै गर्दा प्रहरीले लामिछानेलाई सुरक्षा दिएर आफ्नो गन्तव्यतर्फ पठाएको थियो। लामिछानेले सहकारीबाट गोर्खा मिडियामा गएको रकमको दुरुपयोग गरेको संसदीय छानबिन विशेष समितिले दोषी ठहर गरेको छ। लामिछानेले हिजोको सार्वजनिक सुनाइमा आफूले सहकारी ठगी नगरेको दोहोऱ्याए तापनि मुगलिङका सहकारी पीडितहरूले पनि उनी विरुद्ध नाराबाजी चर्काए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यापारीलाई बलात्कार मुद्दामा फसाइदिने भन्दै 30 लाख रुपियाँ असुल्ने इन्सपेक्टर बेनुकुमारी शाहीलाई गृह मन्त्रालयले निलम्बन गरेको छ। भैँसे पार्टी प्रभावको प्रमुख हुँदा गत 7 असोजमा उनले व्यापारीलाई थुनेर पैसा असुलेकी हुन्। घटनाको पर्सिपल्ट नै उनलाई प्रहरीले निलम्बनको सिफारिस गरेको थियो। एक हप्तापछि मात्र पत्र गृह मन्त्रालय पुगेको थियो। सो घटनामा संलग्न अन्य 3 जना पक्राउ परिसकेका छन्। हालसम्मको अनुसन्धानमा इन्सपेक्टर शाहीको समेत मिलिमतोमा त्यसरी असुली भएको देखिन्छ। इटहरीमा भएको भनिएको घटनामा भैँसे पार्टीमा थुनामा राखेर उनले बार्गेनिङ गरेकी थिइन्, जसका कारण उनी विरुद्ध पनि मुद्दा चल्ने सम्भावना बढेको छ। यसमा सङ्गठित अपराध कसुरमै अनुसन्धान गर्ने प्रहरीले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ज्ञान र सिद्धान्त निर्माणमा पश्चिममा मान्यता मात्र ठिक भन्ने बौद्धिक मत उचित नभएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका भ्रमणका क्रममा अङ्ग्रेजी भाषणमा डाँफेच र गैडा शब्द प्रयोग गरेको सन्दर्भमा आलोचना भइरहेको सन्दर्भमा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ती शब्दको अङ्ग्रेजी नआएको भनेर व्यङ्ग्य गरिएको भन्दै पश्चिमाको मान्यता मात्र ठिक भन्नु नहुने तर्क समेत गरेका छन्। प्रधानमन्त्रीले केही समय पहिले नेपालमा नै अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरूलाई सम्बोधन गर्ने क्रममा नै डाँफे र गैडालाई अङ्ग्रेजीमा समेत नेपाली नामबाट नै सम्बोधन गर्नु उचित हुने विषय उठाउनु भएको थियो। उनले भनेका छन्, उहाँको अमेरिका भ्रमणका सन्दर्भमा प्रयोग गरिएको सो शब्दलाई सोही परिप्रेक्ष्यका रूपमा बुझ्नुपर्दछ। महासचिव शङ्कर पोखरेलले विश्व ज्ञान सिद्धान्तको विकासमा एसियाली दृष्टिकोण आवश्यकता रहेको भन्दै त्यसलाई स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्नेमा जोड समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र यातायात मजदुर संगठनका पदाधिकारी तथा यातायात क्षेत्रका प्रतिनिधिसँग प्राकृतिक विपदले यातायात क्षेत्रमा सिर्जना गरेको समस्या समाधानबारे छलफल गरेका छन्। बाढी पहिरोका कारण विभिन्न ठाउँमा भएको क्षतिको अनुगमन गरेका अध्यक्ष दाहालले दशैंको समयमा गाउँ फर्किने जनताको अवस्था, बाढी पहिरोका कारण अवरुद्ध सडक सञ्चाल, यातायात व्यवसाय मजदुर लगायत समग्र यातायात क्षेत्रका समस्याबारे जानकारी लिँदै समाधानका लागि पहल लिने प्रतिबद्धता जनाएका छन्। आफूले काठमाडौँ, ललितपुर, भद्रपुर र काभ्रेका प्रभावित स्थलको अनुगमन गर्दा ठाउँ ठाउँमा अझै पनि गाडी पुरिएको, आवागमन अवरुद्ध रहेको, यातायात क्षेत्रले ठूलो क्षति भोगेको र यातायात मजदुरलाई पीडादायी अवस्थामा देखेको उल्लेख गर्दै अध्यक्ष दाहालले यस सम्बन्धी विस्तृत जानकारी लिएर प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा समाधानका लागि पहल गर्न छलफल थालेको बताएका छन्। अध्यक्ष दाहाल निवास खुमलटारमा हिजो भएको सो छलफलमा यातायात महासंघ र यातायात मजदुर संगठनका पदाधिकारीले यातायात क्षेत्रले ठूलो सङ्कट बेहोर्नु परेको, व्यवसायी मारमा परेको, यातायात मजदुरको सुरक्षाका लागि सरकारले पहल लिन नसकेको, यातायात क्षेत्रमा पुगेको क्षतिको तथ्याङ्क सङ्कलन समेत नगरिएको समेत लगायतका धारणा राखिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यही असोज 14 गते सोमबार एकै दिन 559 हवाई उडान भए। ती उडान मार्फत 35,704 जनाले हवाई यात्रा गरे। आन्तरिक र अन्तर्राष्ट्रिय गरी दुवै यो उडान र यात्रु संख्या सम्भवतः हालसम्मकै बढी भएको विमानस्थलले जनाएको छ। असोज 15 गते मंगलबार हेलिकप्टर सहित 511 उडान भए। बुधबार आन्तरिकतर्फ हेलिकप्टर सहित 182 उडान र 182 वटा अवतरण भएका थिए। साथै अन्तर्राष्ट्रियतर्फ 52 वटा उडान र 52 वटा अवतरण भएका थिए। यसबाट 15,962 यात्रुले सेवा लिएका थिए। कार्यालयका अनुसार गत सोमबार कुल 599, मंगलबार 511 र बुधबार 473 वटा उडान भएका छन्। बिहिबार र शुक्रबार केही उडान भने चाप घटेको छ। दैनिक सरदर आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 400 हाराहारी उडान हुने गरेकोमा अहिले 100 देखि 150 सम्म थप उडान व्यवस्थापन गर्नु परिरहेको विमानस्थलले जनाएको छ। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्चालन अवरुद्ध भएपछि विकल्पको रूपमा रहेको हवाई उडानमा अत्याधिक चाप बढेको हो। उडान चाप भत्ती बढेपछि केही एयरलाइन्सहरूले उडान सङ्ख्या पनि थपेका छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडानमा चाप हुँदा विमानस्थलको टर्मिनलमा भिडभाड छ भने एयरलाइन्सलाई उडान व्यवस्थापनमा हम्मे हम्मे परिरहेको छ। विमानको उडान सङ्ख्या बढेपछि विमानस्थलमा एयर ट्राफिक चाप बढेको छ। आन्तरिकमा धेरै उडान 1 देखि 2 घण्टासम्म ढिला हुने गरेका छन्। अन्तर्राष्ट्रियतर्फ 1 घण्टाभन्दा बढी समयसम्म विमान होल्डमा बसेर अवतरण गर्नु परेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा स्वदेश फर्किएका छन्। मन्त्री आर्जु राणा कतारको दोहामा आयोजित एसिया कोअपरेसन डायलग एसिडीको तेस्रो सम्मेलनमा भाग लिएर हिजो शुक्रबार अपराह्न स्वदेश फर्किएका हुन्। क्यानाडाको टोरन्टोमा आयोजित विश्वका महिला विदेशी मन्त्रीहरूको बैठक, अमेरिकाको न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको 79औं महासभा बैठकपछि कतारमा भएको उक्त सम्मेलनमा सहभागी हुन मन्त्री आर्जु राणा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यहाँ पुगेकी थिइन्। आफ्नो विदेश भ्रमण नेपालको छवि बढाउन र समृद्धिका लागि बाह्र लगानी भित्राउने काममा फलदायी रहेको मन्त्री राणाको दावी छ। उनले भनिन्, कतारमा एसियन कोअपरेटिभ डायलग थियो, त्यसमा दुईवटा इस्यु थियो। एउटा एआईकै इस्यु थियो, त्यसमा अन्तर्राष्ट्रिय जगतले नै चासो देखायो। वर्ल्ड पिस एसियामा भइरहेको लडाईँका विषयमा पनि कुरा भयो। त्यहाँ स्पोर्ट्स डिप्लोमेसीको कुरा पनि थियो। त्यसमा मैले नेपालका माउन्टेनिङ र टावर फ्याक्टरिङको एकदमै सम्भावना रहेको कुरा राखेँ। हामी त्यसमा लिडरसिप लिन सक्छौँ भन्ने कुरा पनि राखेर आएको छु। उनले आफू जुन देशमा पुग्दा पनि नेपाल र नेपालप्रतिको राम्रो दृष्टिकोण बनेको पाएको उनले दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भुटानको भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहका लागि शुक्रबार 18 असोज निकै महत्त्वपूर्ण साबित भएको छ। 18 वर्ष अघि गद्दी छाड्न बाध्य पूर्व राजा शाहले एकै दिन भुटानी राजपरिवारका 4 पुस्तालाई भेटेका छन्। शुक्रबार दिउँसो भुटानका पूर्व राजा हिग्मे सिंगे वाङचुङ, त्यसपछि पूर्व राजा वाङचुकीकी 94 वर्षीय आमा केसाङ छोदेनसँग भेटवार्ता गरेका पूर्व राजा शाहले अपराह्न राजा जिग्मे शेखर खेसर नामग्याल चाङचुङसँग पनि भेटवार्ता गरेका छन्। यी सबै भेटहरू भुटानको डेचेन छोरिङ राजदरबारमा भएको हो। भुटानी राजा जिग्मे केसरसँगको भेटवार्तामा भने रानी जेत्सु पेवा र राजा रानीका सन्तानका दुई छोराहरू पनि देखिएका छन्, जसमध्ये जेठा युवराज जिग्मे नामग्याल याङचुङ र कान्छा राजकुमार जिग्मे उग्यान पनि वाङचुङ सहभागी छन्। राज दम्पतिको तेस्रो सन्तानका रूपमा राजकुमारी सोनम वाङदेङ वाङचुङ रहे पनि उनी भेटवार्ताको क्रममा खिचिएको तस्बिरमा देखिएकी छैनन्। एक वर्ष पनि नपुगेकी उनी गत मङ्सिरमा मात्र जन्मेकी हुन्। यस हिसाबले पूर्व राजा शाहको भुटानी राजपरिवारका चार पुस्तासँग एकै दिन भेट भएको छ। छोरी प्रेरणा सिंह र भतिजी सितिस्मा शाहका साथ भुटान पुगेका पूर्व राजा शाहलाई भुटानी राजा वाङचुङले नै निमन्त्रणा दिएको विश्वास गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाशेखर कोइराला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारसँग असन्तुष्ट देखिन थालेका छन्। काङ्ग्रेस एमाले मिलेर बनाएको सरकार बनाएको 100 दिन पुरा नहुँदै कोइरालाले सरकारमाथि प्रश्न उठाउन थालेका हुन्। ओलीपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने लिखित सहमति भएकाले संस्थापन पक्षका नेताहरू गठबन्धनको विरुद्धमा बोलेका छैनन्। तर काङ्ग्रेसमा इतर पक्षको नेतृत्व गरिरहेका कोइरालाले सरकारको अपेक्षा अनुसार गति लिन नसकेको भन्दै असन्तुष्ट पोख्न थालेका छन्। केही समय अगाडि बसेको केन्द्रीय समितिको बैठकमा पनि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले गठबन्धन विरुद्ध बोलेर देउवालाई प्रधानमन्त्री बन्न रोक्न खोजेको भन्दै संस्थापन पक्षका नेताहरूले आपत्ति जनाएका थिए। राजनीतिक स्थायित्वका लागि काङ्ग्रेस एमाले मिल्नुपर्छ भनेर आवाज उठाउने मध्येका कोइराला सरकारको 100 दिन नपुग्दै आलोचनामा उत्रिएका छन्। माओवादीसँग सहकार्य भएकै बेलादेखि नै कोइराला एमालेसँग मिलेर जानुपर्ने पक्षमा वकालत गर्दै कोशीमा विद्रोह गरेर आफू निकटका केदार कार्कीलाई एमालेको समर्थनमा मुख्यमन्त्री बनाएका थिए। राष्ट्रिय विपदकै बेला चुकेको ओली सरकारले सहमति अनुसार लय समात्न नसकेको कोइरालाको निष्कर्ष छ। काङ्ग्रेसमा कोइराला मात्रै होइन, इतर पक्षका अधिकांश नेताहरू पनि सन्तुष्ट छैनन्। बाढी पहिरोको विपदको बेलामा प्रधानमन्त्री ओली अमेरिका भ्रमणमा हुँदा पनि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले कुनै ठोस काम गर्न नसकेको भन्दै काङ्ग्रेसभित्रबाटै आलोचना भइराखेको छ। त्यसो त ओली बाहिर भएको बेलामा राष्ट्रिय विपदको बेलामा कार्यवाहक प्रधानमन्त्री रहेका सिंहले मन्त्री परिषदको बैठक समेत राख्न सकेनन्। तर देउवासहित संस्थापन पक्षमा शीर्ष नेताहरू सरकारको बचाउमा भएपछि इतर पक्षका सांसदहरू खुलेर विरोधमा उत्रिएका छन्।